सो म चाहिँ अहिले उता टावर गएर एकचोटि डाँडा पुग्ने फैसला लिएर हिँड्दैछु, तर कहाँ पुग्छु थाहा छैन। यो चाहिँ कहिले पनि बाटो बन्दैन हौ, पहिले पहिले देखे अनुसार यस्तै छ, कहिले बन्छ कहिले बन्दैन। सो अब डाँडा पो कहिले पुगिन्थ्यो, दुईवटा डाँडा चाहिँ पुगिन्छ आज। त्यसैको त्यही डाँडाको भ्यू खिच्नलाई नै म सेल्फी स्टिक लिएर आएको एक त। ए हो, मैले त वास्तै परेको नि यार, ऊ पो हल्लिन्छ त नि यार यस्तोमा त फोन कस्तो हल्लिरह होला है, कस्तो देखिन्छ त भन्ने हल्लिन्छ फेरि यार, गुड देखिने रहेछ झन् यो माथि आकाशको त। तर हिँड्दाखेरि अलिकति हल्लिन्छ नै समस्या हो क्या, मेन समस्या भनेको चाहिँ। आज त कहाँ कहाँ पो पुग्न आँट्यो त म त यार, आज मेरो यसरी नै दिन जाने भयो। डाँडा जाने बाटो त छोपै छ त हौ घाँसले यार, यहाँ त अब कोही पनि आउँदैन त्यति। अब यो पाल त झन् यो सिजन त आउनै आउँदैन, पत्कर सोर्नु मिल्नै मिलेन पानीले। फाइनली डाँडा पनि आइयो भनौँ, एउटा डाँडा चाहिँ। ठुट ठुट, तर कस्तो यता नि हुस्से उता नि हुस्से यार, त्यो भएन नि त हुस्सेले गर्दाखेरि। अब चाहिँ आयो मेन फेरि डाँडा। ओहो चिप्ले त गयो, कता पुग्यो फेरि गम्बुट छ हो त्यही माथि। ओ भाइ साहब, ओ भाइ साहब, यता अर्को खोला, यता कराउने अर्को खोला, यता अर्को गाउँ, यता अर्को गाउँ। म चाहिँ यही बाटो झर्नुपर्ने हुन्छ। त्यो हाट छ, नझरौँ न यो बाटो त गइन्छ होला नि यहाँबाट झर्दा। यसो त्यसो त अर्को ठाउँ पनि पुग्ने आँट्यो। अब यहीँ परतिर हो थोरै, तर बाटो चाहिँ यस्तो छ है, भेरी हन्टेड बाटो चाहिँ यो त्यहाँ जाने। अब चाहिँ अप्ठ्यारो छ क्या अझै, अब आयो नि त अप्ठ्यारो छ। अब अलिकति पुग्नलाई थोरै वेट गर्नुहोस्, प्लिज वेट। अरे पुग्दैन त हौ नि। यो रह्यो हमारा सिन। अरे अझै आइपुगेन त, कहाँ पो आइपुग्यो यार। सो फाइनली आइपुग्यो। देखाउनु कि नदेखाउनु यार, आएर पनि नदेखाउने कुरै त हुँदैन।
तर यो चाहिँ त्यस्तो राम्रो छैन, यही उसले मात्रै राम्रो देखाएको छ। यो भयो म बसेको ठाउँ। अनि यता यता हेर्दै जाउँ। ओ भाइ साहब, हो हो हो, त्यो पारीको सिन चाहिँ कस्तो दामी एक्टिभ गरेको क्या, तर राम्रो त्यति राम्रो पनि देखाएको छैन। यता जाउँ, यता ढुङ्गा साइड। पहिले चाहिँ हामी यहाँ वनभात सनभात खाएको है, धेरै पहिले। यो रह्यो अर्को ठाउँ। सो मलाई अर्को कुरा भनेको चाहिँ यहाँको मन परेको भनेको यो हो। च्याप्पो कस्तो अरालो भएको छ, फेरि सिरो नै सिरो होइन। अगाडि भ्यू, यतापट्टि पनि दामी। यो पारी पनि कस्तो विरक्त लाग्दो हो त मलाई त यार। कहाँ आइपुग्यो आइपुग्यो, अब चाहिँ जानु पर्ला हैट। तर जे होस् मैले सोचेको सोचेको ठाउँमा चाहिँ आज आइयो पनि। अब भोलि गाड मस्किन्छ टमाटरले गर्दाखेरि, फेरि फेरि आउनु भ्याइँदैन नि त नि। सो यहाँको भ्यू चाहिँ यस्तै रह्यो। यता हामी पत्कर सत्कर सोर्ने ठाउँ भयो, यता यो ठाउँ भयो डाँडा, अघिको भन्दा अलिक पर जानुपर्छ यो चाहिँ। मलाई यो हिँड्दा हिँड्दै के देखियो भने यो अस्ति मैले नै सोरेको हो, पत्कर सर पनि हुनसक्छ, जरा ध्यान चाहिँ। यो अस्ति मैले छोडेको है, मेरो डोकोमा नउठेर त्यत्तिकै छोडेको छोडेकै भएछ। होस् पोहोर लगेर जान्छु पछि अब अर्को साल। यो पनि एकदम दामी लाग्छ मलाई यार, हो कि भन्दाखेरि परबाट चुडेलले हेर्दै हुन्छ रमजी।